उपल्लो मुस्ताङवासीहरू हिउँद सुरु हुने कार्तिकको दोस्रो हप्तादेखि आफ्नो थातथलो छोडेर व्यापार तथा विभिन्न कामका लागि पहाडी क्षेत्रमा समय बिताउने गर्दछन्। चैत्र दोस्रो सातादेखि पहाड र केही भारतीय सहरमा व्यापारमा गएका उपल्लो मुस्ताङीहरू आफ्नो थातथलो उपल्लो मुस्ताङ फिर्ने सिजन सुरु हुँदै के थियो, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको कारण नेपालमा पनि लकडाउन भएसँगै उपल्लो मुस्ताङीहरू पोखरामै अड्किन बाध्य भएका छन्। पहाड झरेका आधा समुदाय उपल्लो मुस्ताङ पुगिसकेको भए पनि आधा मानिस पोखरामा नै बस्न बाध्य भए। लकडाउनका कारण उपल्लो मुस्ताङबाट पोखरा झरेका मध्ये 300 को हाराहारीमा स्थानीयहरू पोखरामै बस्न बाध्य भए। केही गुम्बा स्कुलका विद्यार्थी र शिक्षक पनि पोखरामा नै अड्किएका छन्। उपल्लो मुस्ताङको लोघेकर, दामोदर कुण्ड गाउँपालिका र लोमान्थाङ गाउँपालिकाबाट हिउँदको समयमा पोखरा झरेका मानिस पोखरामा छन्। पोखरामा बस्न बाध्य भएकाहरूले खानेको जोहो जसोतसो गरेको भए पनि स्वास्थ्यको बारेमा भने त्यति वास्ता भएको थिएन। अहिले अप्ठ्यारो बेलामा गाउँ फर्किन नसकेका जनताको स्वास्थ्यबारे गण्डकी प्रदेशमा उपल्लो मुस्ताङबाट प्रतिनिधित्व गर्ने प्रदेशसभा सदस्य इन्द्रधारा विष्टले चासो देखाउनु भएको छ। पहिलो चरणमा उपल्लो मुस्ताङबाट घुम्ती गुम्बा विद्यालयमा अध्ययनरत पोखरामा रहेका चारवटा गुम्बा स्कुलका विद्यार्थी, विद्यालयका कर्मचारीलाई लक्षित गरी कोरोनाको बारेमा जानकारी, यसबाट बच्ने उपाय र ज्वरोको जाँच गरिएको छ।
त्यो सङ्क्रमितबाट बच्नको निमित्त हामीले के गर्नुपर्छ भन्ने विषयहरूमा चाहिँ एउटा जनचेतना र त्यो माथि पनि अब हामीसँग भएको साधन भनेको एउटा ज्वरो नाप्ने मेसिन छ र कति श्वास प्रश्वासमा चाहिँ अलिक गाह्रो भएछ भने अक्सिजन नाप्ने मेसिन र प्रेसर नाप्ने मेसिनका सहित हाम्रै गाउँका हेल्थ असिस्टेन्ट स्वास्थ्य सहायक भाइ कुङ्गा छेसाङज्यूको जुन सहयोग गर्नुभएको छ र हामी दुईजना चाहिँ सबै जहाँ जहाँ होस्टेलहरू छ त्यहाँ त्यहाँ गएर सबै विद्यार्थी भाइ बहिनीहरू त्यहाँ भएका लामाज्यूहरूको चाहिँ स्वास्थ्य परीक्षण गरियो र सबै अहिलेसम्म चाहिँ एकदम राम्रै छ र उहाँहरू चाहिँ एकदम लकडाउन भनौँ कि गेटमै चाबी लाएर आवत जावत एकदम बन्द गरेर बस्नुभएको छ।
विष्टसँगै सहकार्य गर्दै आउनुभएका स्वास्थ्य सहायक कुङ्गा गुरुङले पनि पोखरामा अड्किएका मुस्ताङीको स्वास्थ्यबारे चासो बढाउनु भएको छ। पोखरामा रहेका उपल्लो मुस्ताङी जनता र घुम्ती स्कुलका विद्यार्थीहरू गरी झन्डै 700 को हाराहारीमा रहेका उनीहरूलाई तापक्रम नाप्ने काम सकिएको र उनीहरूमा कुनै पनि कोरोनाको लक्षण देखा नपरेको गुरुङले बताउनुभयो। उनीहरूलाई कोरोनाको बारेमा सचेत रहन आफूहरूले सुझाएको गुरुङले बताउनुभयो।
विश्वभरि महामारीको रूपमा फैलिरहेका कोरोना भाइरसको बारेमा हामीले चाहिँ हेल्थ टिचिङ अनि यसको प्रिभेन्सन, ट्रिटमेन्ट कसरी गर्ने र हामी चाहिँ कसरी बाँच्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले चारवटा स्कुलमा स्वास्थ्य शिक्षा दिएको थियौँ। त्यसमा चाहिँ हामीले नामग्याल स्कुल, मङ स्कुल र नामग्याल नन्नरी स्कुल गरेर हामीले चाहिँ टोटल 150 जना जति स्टुडेन्ट र 10-12 जना स्टाफ। अनि आज चाहिँ हामीले चाहिँ लोनिफू गुम्बा स्कुल र चाराङ छेदु गुम्बाको स्कुल गरी 70-80 जना स्टुडेन्ट अनि लगत्तै उहाँहरूसँगै स्टाफहरूले पनि हामीले हिजोको जस्तै हेल्थ एवेरनेस प्रोग्राम कोरोना भाइरसको बारेमा यसले अहिले विश्वभरि कस्तो रूप लिइरहेको छ र हामी चाहिँ यहाँ स्कुलभित्र र होस्टेलभित्र कसरी चाहिँ सेफ्टी बस्न सक्छौँ, यसबाट हामी कसरी जोगिने भन्ने बारेमा चाहिँ हामीले चाहिँ स्वास्थ्य शिक्षा दिएका थियौँ।
उपल्लो मुस्ताङको चराङबाट पोखराको याम्दीमा घुम्ती स्कुल चलाउँदै आएको चराङ बौद्ध स्कुल यति बेला चराङ फर्कने तयारीमा रहेको थियो। तर कोरोना भाइरसको संक्रमणको सन्तासका कारण सरकारले लकडाउन गरेसँगै उनीहरू आफ्नो गाउँ फर्कन पाएनन्। चराङ स्कुल जस्तै अन्य चारवटा घुम्ती स्कुलका विद्यार्थीहरू यति बेला पोखरामै छन्। हिउँद सकिएसँगै गाउँ फर्किने योजनामा रहेका उनीहरू यति बेला पोखराकै होस्टेलमा क्वारेन्टाइनमा जस्तै बसिरहेका छन्। यति बेला घुम्ती स्कुलका होस्टलमा रहेको विद्यार्थीहरूलाई बाहिर निस्किन दिएको छैन।
नमस्ते, मेरो नाम टासी छिरिङ। म यहाँ चराङ गुम्बाको स्कुलको भाइस प्रिन्सिपल। हरेक वर्ष हामी 6 महिना तल पढ्छौँ, 6 महिना माथि पढ्छौँ। यसपालि कोरोनाको कारणले हामी यहीँ रोकेका छौँ। आधी वर्ष बच्चाहरू माथि पुगे, तर पनि हाम्रो गण्डकी प्रदेश इन्द्रज्यूको कृपाले यहाँ स्वास्थ्य परीक्षण र मेरो बचपनको साथी कुङ्गा छेजङको दुईजनाको कृपाले हामी यहीँ एकदम के भन्नु स्वास्थ्यको लागि एकदम सफा भएछ। अनि यहाँ खानाको लागि पनि त्यति खासै त्यति प्रब्लम छैन। अब हामीले अहिले त त्यति रासन माग्ने ठाउँमा भने अनुसार आउँदो रहेछ। अब पछि कोरोना भाइरस कहिले लकडाउन कहिले खुल्छ होला, त्यतिखेर अब खोइ के हुन्छ होला।
पोखरामा रहेका सबैमा स्वास्थ्य अवस्था राम्रो देखिएपछि सन्तोष जनाइएको छ। लकडाउन खुल्ने बित्तिकै स्वास्थ्य सुरक्षाको ख्याल गर्दै गाउँ फर्किन अब उपल्लो मुस्ताङी आतुर बनेका छन्। एबिसी रिपोर्टर गीता राणा मगर, पोखरा।